एकदमै सम्मिलित भएर त्यहाँबाट जो विभिन्न आफ्नो परिपञ्च लगाएर जो त्यहाँबाट जो उम्केर आएको थियो, उम्केर आउनु सफल भएको थियो र उसको नै हामीले जाहेरी लिएका थियौँ। त्यो जाहेरी लिएर उसको एउटा मुद्दा अगाडि बढाउन सक्यौँ भने बाँकी मुद्दाहरू चाहिँ अब उनीहरूले पैसा फिर्ता चाहने, उनीहरूले चाहिँ जसरी हुन्छ मेरो गएको पैसा फिर्ता पायो भने पछाडि भनेर बाहिरै कतिपय सेटलमेन्ट भइसकेको अवस्थाले गर्दा हामीले जाहेरी दिन नआएको, त्यसले गर्दा चाहिँ हामीले कतिपय व्यक्तिहरूलाई चाहिँ अभद्र मुद्दामा पनि होल्ड गरेर पछि जाहेरी आउन सक्छ कि भन्ने हिसाबमा हामीले वेट गऱ्यौँ। पछि त्यो नआए पछाडि हामीले अभद्र व्यवहारमा त्यसलाई टुङ्गायौँ भने बाँकी अरू लिखत सम्बन्धी कसुरमा थप 10 22 जनालाई चाहिँ हामीले सङ्गठिततर्फ समेत लगेर 10 जना मान्छे पक्राउ गरेका थियौँ। 22 12 जना मान्छे त्यसमा चाहिँ अहिले पनि फरार हुनुहुन्छ। त्यसमा चाहिँ अध्यागमनका अधिकृतको टोटल 9 जनामा 1 जना हामीसँग पक्राउ र 8 जना त्यसमा फरार हुनुहुन्छ। टोटल हामीले चलाएको भनेको 55 जना मुद्दा हो। त्यसमा अनि बाँकी केहीलाई चाहिँ हामीले ठगीमा पनि चलाउनु परेको अवस्था थियो। 8 जनालाई चाहिँ ठगीमा पनि चलायौँ। उहाँहरूको चाहिँ कतिले पैसा फिर्ता पाउनुभयो, कति चाहिँ हामीले नपाएको चाहिँ अदालत समक्ष मुद्दा पेस गरेर उहाँहरू चाहिँ पूर्व पक्षमा अहिले।